कुनै बेला सिङ्गो कावासोतीको पिउने पानीको स्रोत मानिने टरुवा ताल पर्याप्त संरक्षण नहुँदा ओझेलमा परेको छ। केही वर्ष अगाडि टरुवा ताल अतिक्रमण गर्नेहरूलाई हटाएर ताललाई तालको आकार दिने काम भए पनि त्यसपछि खासै उपलब्धिमूलक काम भएको देखिँदैन। तालभरि जलकुम्बी झार भरिएको छ। त्यही तालबाट पलाएको पानीले कावासोतीका 3वटा वडाको खेतीयोग्य जमिनलाई सिँचाइ गर्ने बाहेक अरू खासै काम भएको छैन। ताललाई संरक्षण गरेर पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिए यहाँ पर्यटनका साथै स्वरोजगारको प्रशस्त सम्भावना रहेको स्थानीय बासिन्दा एवं नवलपुर होटल व्यवसायी संघ नवलपुरका अध्यक्ष सन्तोष राणा मगर बताउँछन्। तालको संरक्षण तथा सम्वर्धनमा स्थानीय तहका साथै स्थानीय बासिन्दाले पनि उत्तिकै ध्यान दिनुपर्नेमा राणाको जोड छ।
यही पानीले चाहिँ 13 नम्बर, 9, 7 नम्बर लगायत अन्य वार्डहरूले यही पानी लिएर सिँचाइ गरिरहेका छन् होइन। त्यसले गर्दा यसलाई चाहिँ कस्तो भइदियो भने यसलाई संरक्षण भन्दा पनि बरु कसैले चाहिँ यसलाई चाहिँ दुरुपयोग गरेर बरु यसलाई तालबाट चाहिँ बेताल बनाउन खोजिरहेका छन्। अब त्यसले गर्दाखेरि चाहिँ अलिकति मान्छेमा चाहिँ चेतनाको कमी पनि देखियो र चाहिँ अब स्थानीयमा पनि अलिकति के जागरुक भएन कि हाम्रो स्थानीय तहको मान्छेहरूलाई पनि यो ताललाई विकास गरौँ न त, यहाँ गऱ्यो भने राम्रो हुन्छ, कोही पनि मान्छेहरू बाहिर जानु पर्दैन, काम खोज्न जानु पर्दैन भन्ने यहाँ स्थानीयलाई पनि अलिकति भएन। तर अब अलिकति माथिल्लो तहमा बसेकाहरूलाई चाहिँ अब त्यति चासो छैन, बरु कसैले चाहिँ यसलाई सिकाउनेतिर चाहिँ उहाँहरूको ध्यान जस्तो लाग्छ।
स्थानीय स्तरमा ताल संरक्षणका लागि शालिग्राम सापकोटाको अध्यक्षतामा ऐतिहासिक कावासोती ताल संरक्षण समिति निर्माण गरेर ताल संरक्षणको प्रयास पनि भइरहेको छ। यो समितिले यो ताल अतिक्रमण गरेर बसेको झण्डै 24 घर परिवारलाई यहाँबाट स्थानान्तरण गरेर ताललाई आकार दिने काम पनि गर्यो। त्यसपछि भने खासै उपलब्धिमूलक काम हुन नसकेको समितिका अध्यक्ष शालिग्राम सापकोटा बताउँछन्। चैतको खडेरीमा पनि प्रति सेकेन्ड 250 लिटर पानीको फ्लो रहेको यस तालको माथिल्लो भूभाग अर्थात् कावासोतीको मुख्य बजार कंक्रिटका भवनहरूले भरिएका कारण ताल बिस्तारै सुक्दै जाने चिन्ता बढेको सापकोटाको भनाइ छ।
यसको विशेषता के छ भने यो कहिले पनि सुक्दैन र हामीले त्यति बेला 2060 सालमा प्राविधिक परीक्षण गर्दा, प्राविधिक ल्याएर पानीको परीक्षण गर्दा नै 250 लिटर पानी प्रति सेकेन्ड चैतको अन्तिम हप्तामा थियो। तर अहिले पछिल्लो पिरियडमा त्यो माथिल्लो क्षेत्रमा गरिने क्रियाकलापको कारणले चाहिँ यो पानीको मुहान सुक्दै गएको अवस्था छ।
त्यसो त कावासोती नगरपालिकाले यस तालको संरक्षणको लागि 2 वर्षअघि 7 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो, तर त्यो रकम पूरा खर्च हुन सकेको छैन। कावासोती 7 र 8 को सिमानामा पर्ने यस टरुवा ताल संरक्षणको दायित्व वहन कसले गर्ने भन्ने विवादका कारण उक्त रकम खर्च हुन सकेको छैन। ओडामा खासै बजेट नहुने भएकाले ओडाबाट भन्दा नगरपालिकाले सोझै संरक्षण तथा सम्वर्धनमा ध्यान दिनुपर्ने कावासोती 7 का वडाध्यक्ष गोविन्द प्रसाद महतो बताउँछन्।
यो टरुवा तालको लागि हाम्रो वार्ड नम्बर 7 र वार्ड नम्बर 8 को बिचमा पर्ने एउटा ताल हो। हामी दुईजनाको योभन्दा पहिला 7 करोड बजेट परेकोमा जस्तै नगरबाट एउटा विवाद आयो भन्ने कुरा आयो। विवाद कहाँबाट आयो त त्यो यथार्थ थाहा भएन मलाई। नगरपालिकाबाट विवाद छ छैन भनेर एउटा पत्र पठाउनु भनेर भन्दा हाम्रो 7 नम्बरबाट विवाद केही पनि थिएन, केही पनि भएन। हाम्रो यताबाट विवाद होइन, माथितिरबाट हो होइन, त्यो हामीलाई थाहा भएन। तर विवाद होइन, हाम्रो यो ताललाई हामी 7 नम्बर र 8 नम्बर भन्दा पनि यो नगरपालिकाले लिएर यसलाई सरसफाइदेखि लिएर सबै जिम्मा लिएर काम गर्ने हो भने यो ताल पक्कै पनि जस्तै भरताल जस्तै रमणीय होला, हुन्छ होला। हामी वार्डबाट अब त्यति साह्रो जस्तै 8 नम्बर 7 नम्बर दुईजनाको बिचमा पर्ने यो ताल अलिकति बजेट पनि कम।
अहिले कावासोती नगरपालिकाले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतका मजदुरहरूबाट टरुवा ताल सरसफाई थालेको छ। करिब 7 बिघा क्षेत्रफलमा फैलिएको यो ताल कावासोती नगरपालिकाको लागि निकै रमणीय र पर्यटकीय सम्भावना बोकेको क्षेत्र पनि हो। सगरमाथा टेलिभिजनका लागि नवलपुरबाट रामकुमार श्रेष्ठको रिपोर्ट।